म एसपी बिर बहादुर बुढामगर, जिल्ला प्रहरी कार्यालय रौतहटमा म चाहिँ विगत एक वर्षदेखि कार्यरत छु। रौतहटको यो लगभग एक वर्षको बसाइ चाहिँ मेरो लागि एउटा नयाँ पाठ सिक्ने, अब नयाँ ठाउँ, नौलो ठाउँ थियो मेरो लागि मधेस प्रदेश र यो जिल्ला नौलो ठाउँ थियो। एउटा नौलो अनुभव गर्ने मौका पनि पाइयो र यहाँ रहँदा बस्दा चाहिँ मैले जे जति कामहरू गरेँ एउटा कानुनी दायरामा रहेर, एउटा नेपाल सरकार, त्यस्तै गरेर एउटा नेपाल प्रहरी सङ्गठनको नीति निर्देशनभित्र रहेर जुन काम गर्नुपर्ने थियो, मैले चाहिँ आफूलाई यो पूर्ण रूपमा यो पर्फेक्टली यो चाहिँ निभाएको जस्तो मलाई लाग्छ। र एक हिसाबले अब एक वर्षको यो पिरियड सफलता साथ सम्पन्न भएको पनि मलाई त्यो महसुस भइरहेछ। मैले यो मेरो जागिरको सिलसिलामा म जहाँ जहाँ गएँ, मैले जहाँ जहाँ आफ्नो काम गर्ने मौका पाएँ, ती जिल्लाहरू अथवा त्यहाँको जनताबाट मैले सबैबाट भरपुर सहयोग पाएको छु। अब आफू अनुसार पनि हुन्छ, आफ्नो स्वभाव अथवा आफ्नो काम गर्ने शैली कस्तो छ त्यो अनुसार पनि पब्लिकबाट कतिको सपोर्ट पाइन्छ अथवा सहयोग पाइन्छ भन्ने कुरा निर्धारण गर्छ। मैले यहाँको जनताबाट पाउनुपर्ने सहयोग मैले पूर्ण रूपमा पाएको छु र मैले कहिल्यै पनि यो जिल्लामा रहँदा बस्दा, अन्य जिल्लामा पनि र यो जिल्लामा पनि रहँदा बस्दा कहिल्यै पनि कसैको अहितमा हुने गरी, जस्तो यसलाई उदाहरणको रूपमा लिँदाखेरि कुनै थुन्नुपर्ने मान्छेलाई नथुन्ने, नथुन्नुपर्ने मान्छेलाई थुन्ने, मुद्दा दर्ता गर्नुपर्ने खालको केसलाई दर्ता नगर्ने अथवा दर्ता नगर्नुपर्नेलाई दर्ता गर्ने, त्यस्तो किसिमको कानुन विपरीतको काम आफ्नो पेसागत मर्यादाको बाहिर रहेर मैले कहिल्यै काम पनि गरिनँ र सधैँ मेरो प्रयास के भयो भने राम्रो गर्छु, राम्रो गरौँ भन्ने प्रयास भयो। र राम्रो, ल मलाई कस्तो लाग्छ भने मैले कति राम्रो गरेँ त्यो यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर मैले चाहिँ मेरो बुद्धि विवेक र मैले भ्याएसम्म चाहिँ नराम्रो चाहिँ मैले कसैलाई र कहीँ पनि गरेको छैन। मैले जे काम गरेँ मैले विभागीय नीति निर्देशन, नेपाल सरकारको नीति निर्देशनभित्र रहेर, आफ्नो पेसागत मर्यादाभित्र रहेर कसैको न्यायका लागि र कसैलाई सजाय दिलाउनको लागि मैले भरपूर मकदुर चाहिँ मैले प्रयास गरेँ। र म यहाँ रहँदा बस्दाखेरिको यहाँको यो सुरक्षाको अवस्था साह्रै नर्मल रूपले नै बित्यो। त्यति ठुला त्यो घटनाहरू भएनन्, त्यति ठुलो इस्यु उठ्ने खालका घटनाहरू भएनन्। जति घटनाहरू भए ती घटनाहरू सबै हामीले, मैले मात्रै भन्दा पनि हाम्रो यो रौतहट प्रहरी परिवार, रौतहट परिवार, रौतहटको यो प्रहरी टिमले एउटा टिमवर्क हो, हामी टिमवर्कमा बसेर काम गऱ्यौँ र सम्पूर्ण जति पनि घटनाहरू घटे ती सबैको सफल अनुसन्धान भएको छ। ती घटना घटाउने व्यक्तिहरू कानुनी दायरामा चाहिँ आएका छन्। त्यस्तै गरेर यो सिमाना जोडिएको, अन्तर्राष्ट्रिय सिमाना जोडिएको जिल्ला, यो चाहिँ सीमा अपराधका सन्दर्भमा पनि हामीले सबै सीमामा हुने अपराधहरूलाई हामीले नियन्त्रण गरेका छौँ। एउटा यो क्रस बोर्डर यो एक्टिभिटिजहरू हुने यसलाई नियन्त्रण गरेका छौँ र त्यहाँ हुने अपराधलाई नियन्त्रण गरेका छौँ। जस्तो भन्सार छलीका कुराहरूमा गर्नुहुन्छ भने गत वर्ष 2 करोडको सामान भन्सार छलीका सामान बुझाएका थियौँ अनि अहिले यो चाहिँ लगभग 5.5 करोड, यो डबलभन्दा पनि बढी का भन्सार छलीका सामानहरू हामीले बुझाएका छौँ। र फरार अपराधीहरू अदालतबाट फैसला भएका तर अब कार्यान्वयन हुन बाँकी फैसला कार्यान्वयनका कुराहरूमा पनि हामीले यो वर्ष, यो गत वर्ष जम्मा 35 जना फरार अपराधीहरू समातिएको थियो भने यो वर्ष मेरो कार्यकालमा 636 जना हामीले फरार अपराधीहरू चाहिँ समातेका छन्। त्यही अनुपातमा जरिमाना र कैद सजाय पनि हामीले असुल गरेका छौँ। त्यही हुनाले यो जति पनि यो घटनाहरू घटे यसका सफल अनुसन्धान भएका छन्। काउन्टर पार्ट मिटिङहरूमा काउन्टर पार्टसँगको सम्बन्ध पनि एउटा सुमधुर सम्बन्ध रह्यो हाम्रो इन्डियन काउन्टर पार्टसँग। अब त्यो कारणले पनि होला यो सीमा अपराधहरू चाहिँ हामी नियन्त्रण गर्न सफल भयौँ र समग्र यो जिल्लाको शान्ति सुरक्षालाई सामान्य राख्ने कुरामा हामी सफल भयौँ भन्ने लाग्छ।
जस्तो यो जिल्ला प्रहरी।
त्यही हो, एउटा पब्लिक ट्रस्ट भन्छ, यो जनताको चाहिँ विश्वास जित्नुपर्छ। त्यो विश्वास जित्नको लागि पहिले आफू ठिक हुनुपर्छ। आफू ठिक भइसकेपछि अनि अरूलाई पनि ठिक गर्न सकिन्छ। र एउटा जनमानसमा के पर्छ भने प्रहरीले चाहिँ बदमासी गर्दैन अथवा प्रहरीले गलत काम गर्दैन, हामीले प्रहरीलाई सहयोग गर्नुपर्छ, सत्य कुरा चाहिँ प्रहरीलाई दिनुपर्छ भन्ने खालको एउटा जनमानसमा चाहिँ एउटा विश्वास उत्पन्न गर्न सकियो भने उहाँहरूको साथ सहयोग पाइन्छ। उहाँहरूको साथ सहयोग पाइयो भने अनि त्यसमा चाहिँ जुनसुकै जिल्ला प्रहरी टिम चाहिँ सफल हुन्छ। जस्तो प्रहरीले जनताले दिएको सल्लाह सुझाव, सही सल्लाह सुझावहरू मान्छ र त्यो अनुसार अगाडि बढ्छ भन्ने उहाँहरूमा विश्वास भयो भने अनि उहाँहरूले पनि सूचनाहरू दिनुहुन्छ। कुनै घटना घट्नुभन्दा अगाडि प्रहरीलाई थाहा दिनुहुन्छ, जानकारी गराउनुहुन्छ। घटना घटिसकेपछि पनि उहाँहरूले अपराधी पत्ता लगाउने कुरामा, अपराध अनुसन्धान कुरा गर्ने कुरामा चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ। किन उहाँहरूको सपोर्ट बिना चाहिँ प्रहरीले, पब्लिकको सपोर्ट बिना प्रहरी एक्लैले यी सब कामहरू गर्न सक्दैन। चाहे त्यो शान्ति सुरक्षा कायम गर्ने कुरा होस्, चाहे अपराध अनुसन्धान गर्ने कुरा होस्, चाहे अपराध रोकथाम गर्ने कुराहरूमा होस्। यसमा के एउटा लजिक छ त भन्दाखेरि कुनै घटना घट्छ, शान्ति सुरक्षालाई खलबल पार्ने कुनै घटनाहरू घट्छ अथवा कुनै अपराधहरू घट्छ, अपराधहरू हुन्छ भने त्यो अपराध कहाँ घट्छ? समाजमै घट्छ। कसले घटाउँछ? समाजकै कुनै व्यक्तिले घटाउँछ। त्यसबाट पीडित को हुन्छ? समाजकै कुनै व्यक्ति हुन्छ। त्यो हुनाले अब घटना घटाइसकेपछि अपराधी कहाँ लुक्छ? समाजमै लुक्छ। अब यी सबै कुरा समाजमा भएको हुनाले समाजलाई यदि हामीले विश्वासमा लिन सक्यौँ भने अब यी घटनाहरू घट्दैनन्, शान्ति सुरक्षामा च्यालेन्ज आउँदैन र घटना घटिसकेपछि पनि हामीले चाहिँ सफल अनुसन्धान गर्न सक्छौँ। यसको एउटा मात्रै मूल मन्त्र र मभन्दा पछाडि आउने अर्को इन्चार्ज अथवा यहाँको प्रमुखलाई अथवा यहाँको अन्य टिमलाई मेरो सुझाव पनि त्यही हो, पब्लिक ट्रस्ट चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने। उहाँहरू सबैबाट सहयोग नै पाएँ। जस्तो अब यो जिल्लाबाट थुप्रै नेसनल लेभलमा चाहिँ लिडरसिप गर्ने लिडरहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर अन्य मन्त्रीज्यूहरू, त्यसपछि आएर सभासदहरू, सभासददेखि लिएर यहाँ त विधायक, यहाँका अब स्थानीय जनप्रतिनिधिहरू, उहाँहरू थुप्रै हुनुहुन्छ। अब उहाँको कन्सर्न चाहिँ अलिकति कुनै घटना घट्यो भने उहाँहरूको चासो हुनु स्वाभाविकै हो, अथवा त्यसमा चाहिँ संलग्न भएकोलाई कानुनी दायरामा आयो आएन के छ भन्ने कुरा उहाँहरूको चासो हुनु स्वाभाविकै हो। अब त्योभन्दा बाहेक अब कसैले फलानुलाई चाहिँ थुन्नु पर्यो, फलानुलाई चाहिँ छोड्नु पर्यो भनेर त्यस्तो प्रेसर मैले फिल गरिनँ। मात्रै उहाँहरूको चाहिँ कहिलेकाहीँ चासो चाहिँ यसमा के छ भन्ने कुराहरू आउँछ। हामीले त्यो हाम्रो दायित्व पनि हो, हामीले चाहिँ यो केसमा अथवा यो घटनामा यसरी भइरहेछ भनेर उहाँहरूलाई यो अपराध अनुसन्धानको एउटा नर्म्सभित्र रहेर भन्नुपर्ने कुराहरू उहाँहरूलाई यहाँको जानकारी गराउने कुरा, यहाँको शान्ति सुरक्षाको बारेमा जानकारी गराउने कुरा, यहाँको अपराधको अवस्थाको बारेमा जानकारी गराउने कुराहरू त हामीले जानकारी गराउनु पर्छ र हामीले जानकारी गरायौँ। मैले पनि त्यो कुराहरू गरेँ, तर त्यस्तो अनुचित दबाब त्यस्तोको चाहिँ मैले फिल गरिनँ र कसैले त्यो दियो भने पनि अब हामी त एउटा प्रोफेसनली अब एउटा कानुन एउटा पेसागत मर्यादाभित्र रहेर काम गर्दाखेरि त्यो कुराहरूको लाई चाहिँ हामीले अवलम्बन गर्ने कुरा, लागू गर्ने कुरा पनि हुँदैन र त्यस्तो आउँदा पनि आएन। मलाई चाहिँ यसरी यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने किसिमको प्रेसर चाहिँ मैले चाहिँ फिल गरिनँ।